नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। ढिला नगरी तपाईँका जिज्ञासाहरू सुरु गरौँ र त्योभन्दा अगाडि लेटेस्ट रिपोर्ट आएको कम्पनी साहस ऊर्जाको चर्चा गरौँ। साहस ऊर्जा कम्पनीले पनि फोर्थ क्वार्टर रिपोर्ट सार्वजनिक गरेको छ र रिपोर्ट उत्साहजनक आएको छ। साहस ऊर्जा लिमिटेडको समग्र वित्तीय अवस्था बलियो बनेको देखिन्छ। अब यो धेरै डिटेलमा जानुभन्दा साहसको सर्टकट हामीलाई चाहिने मात्र डिटेलहरू हेरौँ। इपिएस 29.72, वितरणयोग्य मुनाफा पनि 29.72 नै भएर आएको छ र यसको नेटवर्थ 180 छ भनेपछि यसले जे होस् 20% भन्दा बढीको डिभिडेन्ड दिन्छ भन्ने अपेक्षा गर्न सकियो। टेक्निकल्ली पनि हेर्नु पऱ्यो फेरि है, किन भन्दा राम्रो कम्पनी पनि गलत जोनमा कुनै किन्यो भने चाहिँ त्यसले पीडा दिन सक्छ। अहिलेलाई चाहिँ साहसलाई यहाँनिर प्रफिट बुकिङ चल्न सक्छ। रिपोर्ट आइसकेपछि 715सम्म यसले मुभ दियो भने यहाँनिर प्रफिट बुक चल्न सक्छ। त्यस कारण नयाँ बाईको लागि हो भने चाहिँ कि ब्रेकआउट कुर्नुपर्छ कि भने अब यहाँनिर आउने रियाक्सन हेरेर मात्रै डिसिजन लिनुपर्छ। खातामा हुनेहरूले चाहिँ 715तिर गइरहँदा पार्सियली प्रफिट बुक गरेर एकचोटि माइनर ठुलो करेक्सन नहोला यस्तो राम्रो रिपोर्ट आइसकेपछि होइन, 715-20तिर चाहिँ गइसकेपछि सानो करेक्सन भएर 630को लाइनतिर आउँछ भने किन्नको लागि हेर्न सकिन्छ। जस्तो तपाईँ यहाँ हेर्नु, साइमाको पनि रिपोर्ट राम्रो आइसकेपछि एकचोटि के गर्यो त स्वाट्टै टार्गेट हिट गर्यो होइन, 90सम्म पुग्यो। त्यसपछि धेरै नभए पनि थोरै करेक्सन भयो नै है, 370। त्यो बढेकै दिन किनेको भए त यहाँ पनि 20-25 रुपियाँ चाहिँ लस हुन्थ्यो नि त। त्यो भएर रिपोर्ट आएको भोलिपल्ट अर्थात् भोलि चाहिँ साहस किन्नु हुँदैन, बरु अवस्था त्यस्तै छ भने पार्सियली सेल गरेर फ्युचरमा रिएट गर्ने प्लान गर्नुपर्छ भन्ने चाहिँ सुझाव भयो है त। रिपोर्ट चाहिँ राम्रो छ। त्यसै गरी हिम स्टार भन्नु पर्यो गुरु भन्नुहुन्छ निशान छेत्री सरले। हिम स्टार नयाँ आइपिओबाट आएको कम्पनी हो, हेरौँ है त। हिमस्टारको कुरा गर्नुहुन्छ भने अहिले 740मा चलिरहेको छ। फन्डामेन्टल आधारहरू हेर्नुहुन्छ भने कुनै पनि राम्रो छैन है, माइनसमा थर्ड क्वार्टर अनुसार सबै कुराहरू माइनस छ। यसको एउटा मात्रै अब राम्रो पक्ष भनौँ, सप्लाई पक्ष चाहिँ थोरै छ, 11,19,000 किता मात्रै भएको कारणले पनि 747मा सस्टेन भएको छ। बाइकको लागि चाहिँ लगभग 600को लाइनतिर आउँछ भने हामी रिस्क लिने हो, होइन भने यसमा खासै रिकमेन्ड चाहिँ गरिनँ मैले। खातामा छ भने यसले 800को टार्गेट हिट गर्छ भने एकछिन नाफा बुक गर्दा हुन्छ। केबिएसएच भन्नुहुन्छ, कुथेरी भुखेरी। केबिएसएचको कुरा गर्दाखेरि कुथेली भुखारी स्माल चाहिँ नि अब सपोर्टमा आयो है, 899 लगभग 900। नेक्स्ट सपोर्ट चाहिँ 828को लाइनतिर छ। यहाँनिर हामीले पार्सियल्ली जोखिम लिन सक्छौँ, स्टप लस राखेर लगभग क्लोज बेसमा चाहिँ 890 भन्दा तल लाग्छ भने फेरि नेक्स्ट सपोर्ट 824सम्म झर्न सक्छ। स्टप लस त्यहाँनिर राखेर फर्स्ट टार्गेट 1055को राख्न सक्नुहुन्छ बाईको लागि है। सेकेन्ड टार्गेट 1200को हुने हुन्छ यसमा। यो चाहिँ अब सप्लाई कति बन्यो त भन्दा 11 प्लस 12 13 लगभग 14 लाखकै पेरिफेरीमा मात्रै सप्लाई छ है टोटल अनलक पछि पनि। इपिएस 9 छ, वितरणयोग्य मुनाफा पनि 9 छ भने हजुरको 130को नेटवर्थ छ यसको, ठिकै छ, फन्डामेन्टल नराम्रो भन्न मिल्दैन। सो नमस्ते भन्नुभएको छ, नमस्कार सर। डिएचपिएल सोध्नुहुन्छ सुभाष आचार्य सर। डिएचपिएल होइन त, DHPL Divyeshwari hydro power. Net worth कमजोर छ, इपिएस सकारात्मक देखिन्छ। माफ गर्नु होला, नेटवर्थ जम्मा 5.06 रुपियाँ छ। 26,40,000 किता मात्रै भएको कारणले गर्दाखेरि यो 294मा सस्टेन भएको हो, अरू कुनै कारण छैन। अहिलेसम्म यसले लाभांश दिएको पनि मैले थाहा पाएको छैन। फन्डामेन्टल त्यति झुरेस्ट हो यो कम्पनी। पछिल्लो समय यसले 254सम्मको ब्रेकडाउन दिएर रहेछ होइन, अनि मुभ गयो। अहिले चाहिँ स्टपलस 289को लेभल सम्झिनुहोस् र टार्गेट चाहिँ 330को लेभल सम्झिनुहोस् है त। भेरी नाइस भन्नुहुन्छ Gopal sir, thank you so much for your analysis भन्नु। डिएचएल भन्नुहुन्छ, यो पनि नयाँ आइपिओबाट आएकै कम्पनी हो है। डिएचएलको कुरा गर्दाखेरि छ अहिले 542मा स्ट्रङ सपोर्ट छ। अहिले यसको मूल्य चाहिँ 587 छ। स्टप लस चाहिँ 540भन्दा तल क्लोज हुन्छ भोल्युम सहित भने स्टप लस हुन्छ, नत्र होल्ड गर्दा भयो होइन। र टार्गेट फेरि पनि हजुरले राख्ने भनेको 692 हो। लोवर हाई बनेको कारणले त्यति रिकमेन्ड मैले गरिनँ। यहाँ हेर्नुहुन्छ भने यसले लोवर हाईको सिरिज बनाएको छ।
तपाईसँग खातामा छ भने नाफा बुकको लागि हेर्ने एउटा लेभल कहाँनिर हो त भन्दा 615 भन्दा माथि एकचोटि पुग्छ भने त्यहाँनिर नाफा पनि लिनु उचित हुन्छ। यो ट्रेन्ड लाइन पछ्याउँदै तलतिर आउन पनि सक्छ है। त्यस कारणले त्यो दुइटै एङ्गलबाट हजुर चाहिँ सुरक्षित भएर बस्नु पर्यो। रावा र एमएचएलको कुरा आयो। रावा पनि सप्लाई कम नै छ, यसको 25 लाख हो क्यारे होइन, 25 हो कि रावा। यसको 84 रुपैयाँ 73 पैसा, यसको नेटवर्थ कमजोर नै छ। इपिएस 9, डिस्ट्रिब्युटेड इपिएस 12 ठिकै देखिन्छ भने सप्लाई यसको टोटलमा नै 26 लाख किता हो। लक खुलिसकेको छ रावा एनर्जीको 430मा छ। हजुरले यसको गिरावट 397 400सम्म झर्न सक्छ है। तर यसमा हामी केही जोखिम चाहिँ लिन मिल्छ रावामा है त। 399 426 लाख किता मात्रै हो त्यो मानेमा। फन्डामेन्टल पनि त्यस्तो नेटवर्थ बाहेक अरू चाहिँ ठिकै पनि देखियो भनौँ न होइन। 3 मेगावाटको प्रोजेक्ट छ यसमा। एमएचएल भन्नुहुन्छ, एमएचएल पनि राइट पनि छ यसमा आउने होइन। 64,66,000 किता हो, राइट पनि आउने हो यो कम्पनीको। 455मा स्ट्रङ सपोर्ट छ, त्यहाँनिर आइरहँदा किन्न राख्न थप्न मिल्छ भने टार्गेट 516 नै हो यसको। सर नमस्कार, जिबिबिएलको बारेमा भन्नुहुन्छ। जिबिबिएल फोर्थ क्वार्टर रिपोर्ट आयो कि आएन त भन्दा आएको छैन। थर्ड क्वार्टर अनुसार ठिकै छ, रिपोर्ट कुरेर थप डिसिजन ल्याउँला। रिपोर्ट राम्रो आएछ भने यसले मुभ दिनेछ, 445मा नाफा बुक गर्नु होला। बिग्रियो भने चाहिँ यसले 395सम्म चाहिँ करेक्सन देला। जहाँसम्म रिपोर्ट खासै बिग्रिँदैन। किन्न चाहिँ अलिकति लेट नै हो कि जस्तो लाग्छ। 420मा 445तिर पहिले किने साथीहरूले चाहिँ पार्सियली नाफा बुक गर्दा राम्रो। एनजिपिएल सेल गरेर कुनमा सिफ्ट हुने भन्नुहुन्छ। अपरेटरले निकै अपरेट गरिरहने मध्येको कम्पनी हो एनजिपिएल। अहिले भने सुस्ताइरहेको छ, नेटवर्क त राम्रै हो, अरू कुराहरू खासै त्यस्तो उत्साहजनक छैनन्। अब 394 95 यसको बाइजो नै छ होइन। लोवर हाईका सिरिजहरू बनाएको भएर उत्साहजनक कारोबार हुन सकिरहेको स्थिति चाहिँ देखिँदैन। ट्रेन्ड लाइन घट्दो क्रममा छ, त्यो भएर तैपनि फेरि पनि 393 बिलो स्टप लस हो। अहिलेलाई चाहिँ अब होल्ड पनि गर्दा हुन्छ। इन्ट्राडेमा तपाईँले 420 भन्दा माथि पुगेको पाउनुभयो भने त्यो राम्रो पक्ष हुनेछ। यसो गरौँ न, यसलाई चाहिँ हजुरले यसरी बुझ्नुहोस्, एउटा घट्दो क्रमको ट्रेन्ड लाइन थोरै ब्रेक गर्ने एटेम्प गर्यो। अब क्लोज बेसमा चाहिँ 407 भन्दा तल क्लोज हुन्छ भने तपाईँ सेल आउट गर्नुहोस्, नत्र होल्ड गर्दा पनि हुन्छ। र यसपटकको टार्गेट भनेको 466 हुनेछ। एनजिपिएल नै राख्दा पनि हुन्छ भन्छु है म त। एलबिएसको राइट सेयरको प्रस्ताव कतै देखिएन भन्नुहुन्छ, ल चेक गरौँ है त। राइटको पाइपलाइनमा आइसकेको अवस्था भनेको होइन सर, मैले चाहिँ कम्पनीले प्रस्ताव राखेको कुराको कुरा गरेँ है, सायद न्युजमा भेटिन्छ। विजय लघुवित्तको साधारण सभा असारको 26 गते। विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले आफ्नो सातौँ वार्षिक साधारण सभा असार 26 गते आयोजना गर्ने भएको छ। संस्थाको सञ्चालक समितिको निर्णय अनुसार साधारण सभा धुलीखेल लज रिसोर्ट धुलीखेलमा हुनेछ। साधारण सभा आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन, लेखा परीक्षणको प्रतिवेदन सहित वित्तीय विवरण पारित गर्ने प्रस्ताव गर्ने साथै आगामी वर्षको लागि लेखा परीक्षक नियुक्त तथा पारिश्रमिक निर्धारणको विषय पनि सभामा छलफल हुनेछ। सभाको विशेष प्रस्ताव अन्तर्गत संस्थाले हाल कायम चुक्ता पुँजी 79 करोड 17 लाख रुपियाँ बराबरको 1:1 अनुपातमा 100% हकपर सेयर जारी गर्ने प्रस्ताव अघि सारेको छ। हालका सेयरधनीले प्रत्येक एक किता बराबर एक किता थप सेयर खरिद गर्न पाउनेछन् भनेको छ। यो न्युजको कुरा गरेँ है मैले चाहिँ। साधारण सभा प्रयोजनका लागि कम्पनीले असार 11 गते बुक क्लोज गर्ने जनाएको छ। त्यसअनुसार असार 10 गतेसम्म नेप्सेमा कायम भई कारोबार भई कायम सेयरधनीहरू मात्र साधारण सभामा सहभागी हुन तथा हकप्रद सम्बन्धी सुविधाका लागि योग्य हुनेछन् भनेको छ। यो अनुसार त बुक क्लोज पनि भयो भन्ने खालको देखायो होइन। थोरै यहाँ स्किप गर्नु होला है त, मैले यस्तो इम्पोर्टेन्ट कल आयो कि उठाउनै पर्ने भयो।
सो सरी है साथीहरू। ओके, ल यो भिएलबिएसको सन्दर्भ हामीले यहाँ जोडिहाल्यौँ होइन। पिएफएलको रिओपन कहिले होला भन्नुहुन्छ? पिएफएल है, पिएफएल ए यसको कारोबार बन्द छ अहिले होइन। अब यो ठ्याक्कै थाहा भएन सर है कहिलेदेखि कारोबार हुन्छ, कुनै अब फिक्स रुल नै हुँदैन नि त यिनीहरूको। सोना के गर्ने? 4.50को भाइ छ, 450मा किन्नु भएको रहेछ है। सोना चाहिँ के भन्नुहुन्छ त सोनाले? अहो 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 अहो, 400मा आउनु भएको होइन त, 410। अनलकको कुरा के छ? 72 दिन बाँकी रहेछ अनलक हुनलाई होइन। 408 फन्डामेन्टल ठिक ठिकै पछिल्लो समय सुधार गरेको यसले, मूल्य त निकै सस्तो भएको छ। साथै अहिले नबेच्नुहोस् होला है, स्विङ ब्याक भयो भने बेच्नु उचित हुन्छ। यो यहाँ हेर्नुहोस् त कि 72 दिन भनेपछि अब त केही दिनमा त केही न केही मुभ त पक्कै आउँछ, त्यो मुभमा चाहिँ सोनाबाट निस्किनुहोस्, जति पुग्छ 450 पुगे पनि निस्किनुहोस्। किन भन्दा यहाँ हेर्नुहोस् त जिसिआइएलले पनि त कम्ता गिरावट दियो, 359 भनेपछि त 40 अङ्क तलै छ अझै यो होइन। यसको फेरि 1:70% होइन, 100 बराबर 70 किता राइटको कुरा पनि छ, त्यही कुराले मात्रै टिकाएको हो जस्तो लाग्छ। त्यो 300को लाइनमा आउने रहेछ, यो आएको पनि थियो 316-17 त 300 आउँछ कि भनेर कुरियो है। अब यो स्ट्रङ सपोर्ट हो जिसिआइएलमा, 320को लाइनतिर मजाले किन्न मिल्छ भने 400को टार्गेट हुन्छ। त्यही हिसाबले सोना अलिकति यसको तुलनामा कम सप्लाई छ नि त, त्यो भएर 400भन्दा तल नआउला भन्ने लाग्छ लक खुलेपछि होइन। सोना 410 छ, 400तिर रिस्क पनि लिन मिल्छ है बाईको लागि, सर्ट स्विङको लागि 430देखि 50सम्मको टार्गेट राखेर। आरएसएमएल को भन्नुहुन्छ? आरएसएमएल पछिल्लो समय त निकै घट्यो क्यारे है। ल यसले चाहिँ राम्रो सिम्टम्स देखाएको छैन मित्र है, नजाउँ होला यसमा। ब्रेकडाउन भइरहेको छ, बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकडाउन गर्यो, मुभिङ एभरेजको 200 दिनको ए हुने कुरा भएन यसमा, 200 दिनको मुभिङ एभरेज त हुने कुरा भएन। डिस्ट्रिब्युसन छ होइन, राम्रो सिम्टम्स छैन, अहिले नजाउँ होला यसमा भन्ने सुझाव नै हो समग्रमा। टिटिएल एड गर्न मिल्ने बेला हो, टिटिएलले बरु तपाईँलाई सपोर्ट दिएको छ अहिले है, महत्त्वपूर्ण सपोर्ट एरियामा 700को लाइनतिर बसेर मजाले बढी झर्ने भनेको 670देखिसम्म हो, त्यो 670देखि लिएर 720सम्ममा हजुरले थप्दा रिस्क कम नै देखेको छु मैले। केएमसिटिभी 898को छ भन्नुहुन्छ, लगभग झन्डै झन्डै 900 सम्झिनुहोस् न होइन। केएमसिटिभी अब अहिले के छ त भनेपछि तपाईँले यहाँ एभरेज गर्नु पऱ्यो कि 730को सपोर्टमा आयो भने नडराइकन यहाँनिर एभरेज गर्नुभयो भने यसपटकको स्विङ त्यसपछि जानेछ स्विङ ब्याक कमसेकम पनि 820 जान्छ, अलिक राम्रै गयो भने 850 जान्छ। तपाईँ 800 सक्नुहुन्छ, 820सम्मको एभरेज गराउनु पऱ्यो, सकिँदैन भने 850सम्मको भए पनि एभरेज गरेर राख्नु पऱ्यो केएमसिडीबाट निस्किनको लागि। यो मार्चमा 5000 लस छ, जोशीतिर लाग्दा लस कभर हो। अब हेर्नुहोस् कहाँको चाहिँ नि के भन्ने एउटा उखानै छ नि होइन, जोशी र यसको तुलना गर्नै मिल्दैन, तर रिस्क टेकरहरूको लागि जोशीले बाई सिग्नल दिएको छ है। स्टपलस 264 बिलो इन्टरडे लो बेसिसमा बाई गरेर तपाईँले 323सम्मको टार्गेट राखेर जान मिल्छ। अरे फर रिस्क टेकर है, तपाईँ रिस्क टेकर हो भने चाहिँ मात्रै। सर हुर्जाको हजुरको फेभराइट स्टक एमडिबीको बारेमा भन्नु पर्यो, बाई गरियो 596मा, त्यसपछि बढ्न सकेन भन्ने टाइपको कुरा गर्नुभयो। एमडिबीलाई तपाईँले त्यतिमा बाई गर्नुभएको रहेछ है, 558-60को लाइन आयो भने ढुक्क भएर रिएड गर्नु होला, तपाईँलाई कभर हुन्छ। तपाईँले 630देखि 680 त मजाले बेच्न पाउनुहुन्छ, डराउनु पर्दैन यसमा है। यतिको फन्डामेन्टल राम्रै छ। केएचपिएलबाट निस्किँदा राम्रो स्टिल है। के छ यसको सप्लाई अवस्था? 13,75,000 रहेछ, 828, 820, यहाँबाट पनि तल लाग्यो भने बेकार हुन्छ। इन्टरडे हाई बेसिसमा एकचोटि निस्किँदा राम्रो। इसिएल बाई गर्दा कस्तो हुन्छ? एभरेस्ट कलर होइन। सप्लाई हेर्दाखेरि त यो 1500देखि 2000 पुग्छ जस्तो लागेको छ होइन। अस्ति पनि सर्किट लेभलमै कारोबार भएको छ। 7,90,000 किता मात्रै सप्लाई भएको कारणले एकचोटि यसलाई 1500देखि 2000 पुर्याउने मैले देखाएको छु, फन्डामेन्टल केही नहेरिकन पनि है। त्यसपछि सस्टेन भइसकेपछि यसको एभरेज मूल्य कति रहन्छ फन्डामेन्टल डाटा आएपछि हेरौँला। अहिलेलाई चाहिँ मैले देखेको त्यही हो है। अब किन्ने नकिन्ने डिसिजन त हजुरको आफ्नो हुनु पर्यो है त। यो छ अवस्था। तपाईँका जिज्ञासाहरू आज चाहिँ थोरै नै रहेछन्, मैले चाँडै नै सकेँ। कति बेर भयो त? 16, त्यसैमा पनि बिचमा अलिकति डिस्टर्ब छ भनेपछि अब हामीले के जोडौँ भन्दाखेरि यहाँनिर सेक्टर वाइज केही स्टकहरू हेरौँ है त। फन्डामेन्टल राम्रा कतिको रिपोर्ट पनि आइसक्यो होइन। अब साहसको कुरा हामीले जोडिसक्यौँ होइन। अब भोलि किन्नको लागि उचित हुन सक्ने सेक्टर वाइज केही कम्पनीहरू हेरौँ। अदर्समा अहिले ट्रेडको लागि उचित देखिएको प्योर अलिकति बढिसक्यो होइन। ट्रेडको लागि उचित देखिएको चाहिँ टिटिएल हो भन्छु मैले चाहिँ है। डबल बटम एरिया पनि हो, थोरै हायर लो बनाएर माथि जान्छ भने त्यो निकै राम्रो सिम्टम्स हुनेछ। त्यसकारण पनि अहिले ट्रेडको लागि फोकस गर्ने सही जोनमा आएको कम्पनी चाहिँ टिटिएल हो भन्ने लाग्छ। सप्लाई अलर्ट भनेको चाहिँ यदि क्लोज बेसमा 699 भन्दा तल क्लोज हुन्छ भने अलर्ट हुनुपर्छ भने 670 भन्दा तल लाग्छ भने स्टप लस गर्नुपर्छ। टार्गेट 788देखि 899को दोस्रो टार्गेट है त। अदर्सबाट एउटा कम्पनी भने मैले। ब्याङ्किङ सेक्टर बुलिस छ, फेरि पनि घट्न मानेन। अर्को कुरा यदि ब्याङ्किङ सेक्टर सस्टेन हुन्छ भने बजार पनि घट्दैन अब है। ब्याङ्किङ सेक्टर चाहिँ सस्टेन हुने खालको सिम्टम्स नै बढी देखिएको छ। त्यस कारणले ब्याङ्किङ सेक्टरमा चाहिँ हजुरले एउटा कम्पनी फेरि पनि राख्नुपर्ने भएको देख्छु म चाहिँ है। सो अहिले धेरै जसो बढाएका छन्। ग्लोबल आइएम त अलिकति बेसी नै बढ्यो, बढ्न बाँकीहरूमध्ये जस्तो पिसिबिएल कम बढेको छ, खासै के पो बढाएको छ र होइन। त्यसपछि गएर सस्तोबाट हेर्दा सिटिजन पनि राम्रो छ, 200कै लाइनमा छ। प्रभु ब्याङ्कै लिए पनि केही फरक पर्दैन, एमबिएल राम्रो छ होइन। एनआइसी एसियाको सायद राइटको कुरा छ, राइटको पाइपलाइनमा आयो कि हेरौँ त, आउने कुरा थियो। राइट सेयर पाइपलाइन हेरौँ है, के छ राइट सेयरको पाइपलाइनमा आयो कि आएन त। एनआइसी एसिया आउने कुरा सुनेको थिएँ मैले 82, सो झ्यापै पुरानो मात्रै देखायो कि के हो। 822 प्रभु इन्सुरेन्स हाइड्रो नै छन् राइटका अगाडिदेखि नै यही त होला है लिस्ट त। के त्यो हेरौँ न एकचोटि, त्योभन्दा पछाडि पनि आएछ त जस्तो लाग्यो। के छ अवस्था? हाइड्रो पावरमा त टन्नै रहेछन्। प्रभु इन्सुरेन्सको छ पाइपलाइनमा, प्रभु महालक्ष्मीको छ पाइपलाइनमा, ल आएको रहेछ है 2:1। हेर्नुहोस् त पाइपलाइनमा, राइटको पाइपलाइनमा केही कम्पनीहरू फेरि थपिएका छन्। बिएचपिएल पहिल्यै थियो 1:1, सानीमा जिआइसी पहिल्यै थियो, सिएचडिसी पहिल्यै थियो, मन्दाकिनी पहिल्यै थियो, नेपाल ल्युब ओइल थियो 1:2 पहिल्यै थियो, माई खोला होइन एमएचसिएल पहिल्यै थियो, सगरमाथा जलविद्युत पनि थियो, सयपत्री एसपिएचएल थियो, रिडी थियो, सरी राधी थियो, पिपिसिएल पनि पहिल्यै पाइपलाइनमा थियो, डोल्टी पनि थियो, ओएचएल पनि थियो, भूगोल एनर्जीको छ होइन, मुक्तिनाथ कृषिको रहेछ, मैले ख्याल नगरेको रहेछु है। एमकेसिएलले पनि 1:2 कति छ 06 भनेपछि एमकेसिएल तुरुन्तै नआउला नि तर ढिलो चाँडो आउँछ नि त। एमकेसिएल मुक्तिनाथ कृषि कम्पनीको अहिलेको टोटल किता कति हो र? मूल्य त निकै नै माथि रहेछ अझै पनि है, माथि रहेछ। अनलक हुने बेलातिर 135 दिन बाँकी, फन्डामेन्टल झुरेस छ, छोडौँ, राइटतिर लाग्ने हुने खालको कम्पनी।
लागेन मलाई है, मलाई लागेन। त्यसै गरी मनोकामना इन्जिनियरिङ MEHL, Ghorahi सिमेन्टको 1:0.75, NWCLको 1:2। यो बरु के छ अवस्था, यो पनि फन्डामेन्टल त राम्रो छैन है। टोटल सप्लाई कति बन्छ भन्ने 714.15, NWCLको टोटल सप्लाई अहिलेलाई 13 लाख प्लस 55 लाख अनलक हुन दिन बाँकी छ। अहिले बरु यसलाई स्पोट बाई गरेर सर्ट स्विङको लागि यो तयार छ है, त्यो ठिक छ। राइटकै लागि चाहिँ अलि हतार हुनसक्छ। MEHL, KTL, Himalayan hydro power, HHLको पनि आएको रहेछ पाइपलाइनमा। साहस ऊर्जा, PHCLको पनि छ, रुरु, AKPL 2:1, NIC Asia र चन्द्रगिरी हिल्स, यो पछिल्लो थपिएको यो दुईवटा होला है। CHL 1:1, NIC Asia 2:1 भनेपछि 50% राइट चाहिँ ब्याङ्कमा NIC एसियाको छ है। NICA के छ मूल्य अहिले? ल 314.15मा आयो भने लिनुभयो हुन्छ है, विन हुन्छ। हेर्नुहोस् राइट खाँदाखेरि यति सस्तो ब्याङ्कमा तपाईँले राइट खानुभयो भने फ्युचरमा चाहिँ राम्रै हुन्छ भन्ने लाग्छ होइन। इन्भेस्टरहरूले 315-20को लाइनतिर आइरहँदा NIC उठाएर राख्दा हुन्छ भन्ने चाहिँ लाग्छ मलाई। त्यही नै हो। 14 त्यसपछि गएर सुधार पनि हुन्छ नि, अब यसको वित्तीय अवस्थाहरू सुधार हुन्छ, राइटबाट टन्नै पैसा उठि नै हाल्छ होइन। त्यसपछि यसको जहाँ जहाँ प्रब्लम छ त्यो वित्तीय अवस्थाहरू चाहिँ सुधार हुनसक्छ, क्यापिटल इन्क्रिज हुने भयो। त्यो मानेमा एनआइसीको राइटले NIC ब्याङ्कलाई पनि उठाउनेछ भन्ने लाग्छ मलाई त। सधैँ राइटहरू गलत हुँदैनन्। CGH पनि 1:1 को राइट 784, 752सम्म आयो भने 1 करोड 61 लाख भनेपछि 2 करोड त्यो भइहाल्यो। 3 करोड 20 लाखको पेरिफेरीमा सप्लाई हुनेछ, यसको पनि ठुलो बन्छ है। झन्डै झन्डै सिटी बराबर पुग्छ भनेपछि सिटी अहिले कति छ? 368 भनेपछि 400को लाइनतिर छ। फाइदा हुन्छ कि हुँदैन हिसाब गर्नु होला है। मोटामोटी त्यसरी पनि मूल्याङ्कन गर्नुपर्छ। AKPL 2:1 माथि भएका पहिल्यै हुन्, यिनीहरू छिटो आउलान् भन्नु पऱ्यो। BHPL को अवस्था के छ त? BHPL Barahi 480, फन्डामेन्टल त झुरेस नै हो, 25 लाख किता मात्रै हो। मार्केट बुल भयो भने त यस्ताले खत्रै फाइदा दिन्छ हेर्नुहोस् मित्रहरू है। बुल मार्केटमा त उस्तै पऱ्यो राइट नै पच्छ कि 25-50 लाख भएको कम्पनी 480मा हुनसक्छ, फन्डामेन्टल केही नभइकन पनि 100% फाइदा त्यस्तो पनि हुन्छ। मैले पास्टमा त्यस्तो पनि पाएको छु कुनै कुनैमा, राइटबाट बुल मार्केटमा बवाल फाइदा कमाउन सकिन्छ कहिलेकाहीँ। यो भनेर मैले तपाईँलाई एकदम उत्प्रेरित राइटको लागि गरिरहेको छैन। एउटा कम्पनी चाहिँ तपाईँले पोर्टफोलियोमा राइटवाला टार्गेट गर्नुहोस्, त्यो आजैको आजै भोलिको भोलि नाफा नै राइटै खाएर फाइदा निकाल्छु भन्ने गरी सस्तो ठिकठिकै खालको कम्पनी चाहिँ लिन सक्नुहुन्छ। र बाँकी कुरा भोलि बिहानको भिडियोमा पनि गरौँला। आजको भिडियोमा राइट आउँदै गरेका कम्पनीको चर्चा नै भयो। यसमध्ये पनि कुन बेस्ट छ भन्ने चाहिँ चुज गर्न गाह्रो भइरहेछ भने हामीले तपाईँले त्यस्तो खालको क्वेसन गर्नुभयो भने फेरि छुट्टै भिडियोमा चर्चा गरौँला। हस् त, नमस्कार, शुभ समय।